भूउपयोग नियमावली जारी हुनै लाग्दा र कतिपय जारी भइसकेपछि काठमाडौँ उपत्यकामा हतार हतार ठूलो संख्यामा जग्गाको कित्ताकाट गरेको पाइएको छ। ग्यालेक्सी फोरकेलाई प्राप्त ललितपुर नापी कार्यालयको विवरण अनुसार पुरानो मिति राखेर ठूलो संख्यामा कित्ताकाट गरिएको छ। यो सूचना पाएर भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले नापी विभाग मार्फत आन्तरिक छानबिन प्रतिवेदन मगाए पनि त्यो गुपचुप राखिएको छ। तीव्र रूपमा घरेडीकरण भइरहेको ललितपुरमा करिब 40 दिनको अवधिमा 441 कित्ता जग्गालाई 1778 टुक्रामा परिणत गरिएको छ, त्यो पनि गलत प्रक्रियाबाट।
भूमिको जथाभावी खण्डीकरण रोक्न र व्यवस्थित उपयोग गर्न 2076मा भू उपयोग ऐन ल्याइयो। तर यसको कार्यान्वयनका लागि नभई नहुने नियमावली ल्याउन भने 3 वर्षभन्दा बढी लाग्यो। गत साउन 23 गते मन्त्री परिषदले स्वीकृत गरेर बल्ल तल्ल नियमावली जारी भयो। देशैभरका स्थानीय तहले नयाँ भू उपयोग नक्सा अद्यावधि गरेर मात्र कित्ताकाट खुला गर्ने तयारी गरेका छन्। तर ललितपुरका घरजग्गा व्यवसायीको स्वार्थलाई भने यसले कुनै असर पारेन। नियमावली जारी हुनुभन्दा अगाडिको तिथि मिति राखेर दक्षिणी ललितपुरमा डर लाग्दो गरी कित्ताकाट भएको छ। भू उपयोग नियमावलीको दफा 4 अनुसार जग्गाको वर्गीकरणको दायित्व स्थानीय तहमा सरेको छ। स्थानीय तहले भू बनोट, उब्जाउ क्षमता, उपयुक्तता र मौजुदा उपयोगको आधारमा कृषि क्षेत्र र आवासीय क्षेत्रका रूपमा जग्गाको वर्गीकरण गर्छन्। त्यही वर्गीकरणका आधारमा मात्र कित्ताकाट गर्न मिल्छ। तर ललितपुरका स्थानीय तहले जग्गा वर्गीकरण सुरु नगर्दै खण्डीकरणले तीव्रता पाएको हो। नयाँ नियमावली गत जेठ 23 गतेदेखि कार्यान्वयनमा आयो। तर त्योभन्दा अघिको मिति राखेर नापी कार्यालय लगनखेलबाट भट्टाभट कित्ताकाट गरिएको छ। साउन 3 गते एकै दिन पुरानो धापाखेल गाविस वडा नम्बर 8 खमा मात्र 22 कित्ता जग्गालाई टुक्र्याएर 136 कित्तामा पुर्याएको ग्यालेक्सीले प्राप्त गरेको प्रमाणबाट खुल्छ। यो हेर्नुहोस्। कित्ता नम्बर 21, 34, 465, 466, 468, 469, 470, 708, 709, 778, 876 लगायत 22 कित्ता टुक्र्याएर 2498देखि 2575, 2608देखि 2617, 2636देखि 2674, 2686देखि 2690 र 2713देखि 2772सम्म 136 कित्तामा खण्डीकरण गरिएको हो। साउन 11 गते साबिक झरुवा राशि 8 कको जग्गा पनि यसै गरी टुक्र्याइएको छ। त्यस मितिमा 241, 242, 243, 461, 462, 916 नम्बरका 6 कित्ता जग्गा 1338देखि 1187सम्म 50 कित्तामा विभक्त गरिएको छ। साउन 2 गते धापाखेल 9 गको 17, 19, 20, 22, 23, 25, 26, 27, 29, 37, 38, 206, 220 नम्बरका 13 कित्ता जग्गा 394देखि 477सम्म गरी 84 कित्ता पुर्याइएको छ। यता हरिसिद्धि 9को 261, 262, 263, 264, 265, 438, 439, 488, 489, 945, 946, 1067 र 1068 नम्बरका 13 कित्ता जग्गा पनि साउन 10 र भदौ 5मा 1227देखि 1300सम्म गरी 74 कित्तामा फुटाइएको छ। यसमा स्थानीय तहदेखि मालपोत कार्यालयसम्मको मिलेमतो स्पष्टै देखिन्छ, किनभने कुनै एक निकायले अस्वीकार गर्ने बित्तिकै कित्ताकाटले अन्तिम रूप पाउन सक्दैन। मङ्गलबार ग्यालेक्सी फोके टोली नापी कार्यालय लगनखेल पुग्दा सेवाग्राहीको भिड लाग्ने ठाउँ सुनसान थियो। कर्मचारी बिदामा जस्ता देखिन्थे। जग्गाको वर्गीकरण नभएकाले कित्ताकाट हुनै छाडेको बताउँदै थिए कर्मचारी।
अहिले यो जुन हाम्रो भू उपयोग नियमावली आएपछि त्यसपछि अब यो वर्गीकरण गर्ने भन्ने प्रावधान भएपछि वर्गीकरण स्थानीय तहले गरेका छैनन्, त्यही भएर अहिले कित्ताकाट चाहिँ लगभग शून्य जस्तै छ।
सेवाग्राही पातलिँदै गएको यस कार्यालयमा भित्रभित्रै भने धमाधम कित्ताकाट भइरहेकै छ। स्थानीय तहले स्वीकृति नदिई र मालपोत कार्यालय समेत नलिए जग्गा खण्डीकरण हुन सक्दैन। यो दुवै छल्न पुरानो मिति राखेर नापीको प्लट रजिस्टरमा चढाइएको र टुक्र्याइएका कतिपय जग्गाको पूर्जा लिन भने बाँकी रहेको हुन सक्ने नापीकै अधिकारी बताउँछन्। तर यसबारे विभाग भने अनभिज्ञ रहेको बताउँछ।
अब स्थानीय तहहरूबाट कृषि र गैर कृषि क्षेत्रमा विभाजन भई सम्बन्धित मालपोत र नापी कार्यालयमा विभाजनको निर्णय आएको खण्डमा र मालपोतमा विभाजन अनुसार र तोकिएको मापदण्ड अनुसार चाहिँ लिखत दर्ता भई तर्फ र क्षेत्रफल तोकी नापी कार्यालयमा गएको अवस्थामा भएको कित्ताकाट यो कानुन सम्मतै मान्न सकिन्छ। अन्यथा भएको रहेछ भने के भएको हो त्यस विषयमा अध्ययन गरेर हेरेर अन्यथा भएको रहेछ भने कानुन बमोजिम हुने विषय चाहिँ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
विभागका अधिकारीले यस्तो प्रतिक्रिया जनाए पनि यो सरासर झुट हो भन्ने यही विवरणले देखाउँछ। विभागका महानिर्देशक प्रकाश जोशी र ललितपुर नापी कार्यालयका प्रमुख दामोदर वाग्लेको सहमति र जानकारी बिना जग्गा कारोबारीको प्रभावमा सिँगै प्रणाली नै दुरुपयोग हुनै नसक्ने मन्त्रालयका अधिकारीको भनाइ छ। नियमावली जारीपछि गत जेठ 30 देखि साउन 11 गतेसम्म ललितपुरका इमाडोल, किटिनी, खोकना, गोदामचौर, चापागाउँ, छम्पी, झरुवारासी, टिकाथली, धापाखेल, बाँडेगाउँ, बिष्टछाप, बुङमती, ललितपुर नगर, लामाटार, लेले, सानागाउँ, सुनाकोठी, हरिसिद्धि लगायत साबिक गाविसहरूमा व्यापक कित्ताकाट भएको छ। साबिक 441 कित्ता टुक्र्याएर 1778 पुर्याइएको छ। नियमावली छल्ने गरी पुरानो मिति राखेर प्लट रजिस्टरमा कित्ता चढाइएको विषयलाई मन्त्रालयले छानबिन गरे पनि गुपचुप राखिएको छ। यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता जरुरी छ र संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउन ढिला भइसकेको छ। क्यामेरामा जय तामाङका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
स्थानीय तहले जग्गा वर्गीकरण नगर्दै नापी विभागले अघिल्लो मिति राखेर धमाधम कित्ताकाट गरिरहेको विषय थाहा पाएर पनि मन्त्रालयले किन कारबाही गरेन भनेर हामीले भूमि व्यवस्था मन्त्रालयका प्रवक्ता जनकराज जोशीलाई सोधेका छौँ।
अहिले यहाँहरूले जिल्ला स्थित कार्यालयमा गएर हेर्नुभयो भने म यहाँहरूलाई त्यो गएर हेर्न, अनुगमन गर्न अथवा त्यहाँ चाहिँ एक किसिमको भिजिट गर्न अनुरोध गर्छु। त्यो ठाउँमा अहिले चाहिँ हाम्रो अनलाइन अथवा कम्प्युटर पद्धतिको आधारमा कित्ताकाट गर्ने अथवा जग्गाको पूर्जा भन्ने, जग्गाको दर्ता गर्ने प्रविधिहरू सुरु भइसकेको छ। मालपोत कार्यालयहरूमा हाम्रो LRIMS भन्ने land record information management system भन्ने प्रणाली कार्यान्वयनमा छ भने नापी कार्यालयहरूमा पनि कम्प्युटरको आधारमा कित्ताकाट गर्ने प्रविधिहरू, प्रणालीहरू सुरु भएका छन्। भने त्यस प्रणालीमा तपाईँले भने जस्तो ब्याकडेटमा गएर अथवा पहिलाको मिति जनाएर कित्ताकाट गरेर कम्प्युटरमा एन्ट्री गर्ने प्रावधान अहिले त्यस्तो गर्न सकिँदैन प्राविधिक रूपमा। तपाईँहरूले यस्तो कहीँ सुन्नु भएको छ भने भिजिट गरेर भेरिफाई पनि गर्न सक्नुहुन्छ र यदि त्यस्तो कुनै कारणले त्यो हुन सक्दैन तथापि कागजमा कम्प्युटरमा एन्ट्री नगरेको अथवा त्यो पहिला ब्याकडेटमा राखेर त्यो नियमावली आउनुभन्दा पहिला गरेको भन्ने छ भने यहाँहरूले त्यो चाहिँ हामीलाई जानकारी पनि दिन सक्नुहुन्छ।
जग्गाको जथाभाविक खण्डीकरणले टुक्रिँदै चोइटिँदै आवासमा परिणत हुँदा कृषि क्षेत्र सङ्कुचित हुँदैछ। जहाँसुकै सहर बसाउँदा र उद्योग ठड्याउँदाका जोखिम अनेक छन्। त्यसैले व्यवस्थित तवरले भूमिको वर्गीकरण गर्नु परेको हो। तर नापी कार्यालयको प्रणाली नै कब्जामा लिई स्वार्थ समूहले जसरी जस्केलाबाट कित्ताकाट गरेको छ, त्यसको छानबिन अब सरकारले होइन, संसद वा संवैधानिक निकाय अख्तियारले गर्नुपर्ने देखिन्छ।